हजुर।
All are very happy today, Sumnima.
हजुर म्याम, thank you, धन्यवाद।
Congratulations, Sumnima ma'am.
हजुरहरूकै साथ र सपोर्टले नै हो, सबैजनाको साथ सपोर्टले हो। धन्यवाद हजुरहरूलाई पनि।
Sumi ma'am, Sumi ma'am, thank you, congratulation. हजुर एकछिन साइलेन्ट बस्नु होला। सबैजना आदरणीय म्यामलाई कङ्ग्रेचुलेसन दिइदिनुहोस् अनि हजुरले बोल्ने है त। Thank you, over to you.
Congratulation Sumi ma'am, Sumnima ma'am.
Ma'am, congratulation, धन्यवाद।
हजुरलाई।
धेरै धेरै बधाई छ म्याम, धेरै धेरै बधाई।
भएको छ। गो क्राउन, हजुरले यस्तै राम्रो प्रगति गर्दै जानुहोला। हजुरलाई धेरै धेरै बधाई छ। Congratulation Sumnima ma'am.
ल, congratulation Sumnima, many many congratulation. Wish you go crown, wish you go UCD, wish you to go DUCD. Okay.
Okay, अनि thank you so much.
धेरै धेरै बधाई छ सुम्निमा म्याम, कङ्ग्रेचुलेसन्स। यस्तै यस्तै चाँडै चाँडै प्रगति होस्, आशीर्वाद छ।
धन्यवाद।
ओके, सबै साथ सर म्यामले दिनु प्लिज। कोही हुनुहुन्छ?
धेरै धेरै बधाई छ। धेरै धेरै बधाई सुम्निमा म्याम। अब फेरि सिल्भरमा चाँडै जानुहोस्।
वाउ, होइन, दिदीले नै हजुरलाई एकदम आशीर्वाद दिनुभएको छ। ओके, उर्मिला म्याम, भन्नु भन्नु, को को बोल्नु बाँकी छ? बोल्नु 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 प्लिज।
कङ्ग्रेचुलेसन म्याम, अझै क्राउन डाइरेक्टर अझै त्योभन्दा नि माथि गएको देख्न सकौँ, त्यही हो।
Okay, thank you so much. कोही आदरणीय सर म्यामहरू बाँकी हुनुहुन्छ कङ्ग्रेचुलेसन बधाई दिनको लागि? कोही हुनुहुन्छ अझै? यस, बाँकी कि सकियो? Thank you so much. धेरै धेरै बधाई छ आदरणीय सुम्निमा म्यामलाई। त आजको सेसनमा हामी उहाँलाई सुन्नेछौँ। यो छोटो समयमा आफ्नो यात्रा कसरी तय गर्नुभयो, उहाँ कहाँदेखि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन फिल्डमा हुनुहुन्थ्यो, यो सिस्टममा उहाँ कसरी प्रवेश गर्नुभयो र उहाँले यो सिस्टममा आएर जुन पहिलो ग्रेड लेभल ब्रोन्ज डिरेक्टर लेभललाई क्वालिफाई गर्नुभएको छ, शानदार लेभललाई एउटा पहिलो पाइला, शानदार पाइलालाई उहाँले चुम्न सफल हुनुभएको छ। यसको लागि उहाँले के के कुरालाई सबभन्दा बढी जोड गर्नुभयो, च्यालेन्जहरू पनि आयो होलान् होइन, त्यो च्यालेन्जलाई कसरी फेस गर्नुभयो, आत्मविश्वास र हौसला कसरी हजुरले चाहिँ लिनुभयो। आदरणीय सर जति पनि नयाँ तथा नयाँ सर म्याम जो जो जुम मिटिङमा आउनु भएको छ, पुरानो सर म्यामलाई त विविधै छ, थाहा नै छ उहाँहरूलाई, नयाँ आदरणीय सर म्यामलाई हौसला र खुसीको विषय बनोस्। हजुरले यो कुराहरू आज सेयर गर्नुहुनेछ। आउनुहोस्, उहाँलाई आज हामी सुनौँ आदरणीय ब्रोन्ज डाइरेक्टर मिसेस अब सुम्निमा श्रेष्ठबाट। म्याम, हजुरको माइक अनम्युट गर्नुहोला, रेडी हुनुहोला प्लिज। त धेरै धेरै बधाईको साथमा हजुरलाई उत्तरोत्तर प्रगतिको शुभकामना। लिडरसिपको यो महान यात्रामा पहिलो पाइला टाल्न टेक्नु भएको छ। धेरैजना टिमलाई, धेरैजना लिडरहरूलाई लिड गर्नुहोला, ठुलो एन्टरप्रेनरसिपको लिडरसिप दिनुहोला, सबै व्यक्तिलाई सफलताको लागि साथ दिनुहोला। ओके, यहाँलाई धेरै धेरै शुभकामना सहित आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। हामी उहाँलाई welcome गर्न चाहन्छौँ। उहाँको कुरा आज सुनौँ कि कसरी उहाँले यो लेभललाई एचिभमेन्ट गर्न सफल हुनुभयो। माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ ma'am, over to you. Be the best, all the best.
नमस्ते सबैजनालाई। नमस्ते हाम्रो आदरणीय युसिडी क्राउन डिरेक्टर इन्द्र सर लगायत सम्पूर्ण लिडरहरूलाई मेरो नमस्कार। म जोरपाटीबाट सुम्निमा श्रेष्ठ र आज मैले यो सिस्टममा आएर ब्रोन्ज डिरेक्टरको लेभल हासिल गर्न सफल भएको छु। यसमा म धेरै नै खुसी छु र हजुरहरूको साथ सपोर्टले गर्दा नै आज यो हुन सम्भव भयो। र म यस सिस्टममा आउन मलाई उत्साहित गर्ने चाहिँ मेरो आफ्नै भाउजू अप्सरा श्रेष्ठ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँ लगायत मिरा म्याम र मेरो यो जर्नीमा धेरै साथ दिनुहुने सीता म्यामलाई पनि मेरो धेरै धेरै मनदेखि म धन्यवाद दिन चाहन्छु। र म यो सिस्टममा चाहिँ आएको चाहिँ 2025 25 अक्टोबरमा हो। र म यहाँ चाहिँ यो सिस्टममा चाहिँ मैले आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि चाहिँ सप्लिमेन्ट लिन्छु भन्ने हिसाबले चाहिँ आएको थिएँ र आएको थिएँ। त्यसै क्रममा मैले चाहिँ आफ्नो आइडी क्रिएट गरेँ। त्यसपछि बिस्तारै सबै सिस्टमहरूबारे अलिअलि बुझ्ने मौका पाएँ र म जुन दिन हेड अफिस गएको थिएँ त्यही बेला जितनारायण सर अनि जगदीश सरको सिएनटी प्रोग्राम पनि थियो र त्यो अटेन्ड गर्ने मौका पनि मैले पाएको थिएँ। र त्यसबाट पनि मैले यो सप्लिमेन्टहरूले के कस्तो काम गर्दो रहेछ यता जान्ने मौका पाएँ र मैले त्यसै अनुसार मलाई चाहिएको सप्लिमेन्ट प्लस अरू सप्लिमेन्टहरू पनि खानुपर्ने रहेछ भन्ने थाहा पाएपछि मैले जस्तै स्पेरुलिना, कोलेस्ट्रम, क्याल्सियम, अनि त्यसपछि हाम्रो राइस ब्रान ओइल, साबुन, अनि त्यसपछि डिटर्जेन्ट, यो सबै मैले त्यही दिनमा लिएर चाहिँ आएँ। सीता म्यामले हेल्प गर्नुभयो र मैले लिएर आएँ, प्रडक्टहरू युज गरेँ र एकदम राम्रो लाग्यो मलाई यहाँको प्रडक्टहरू पनि र यो सिस्टम पनि मलाई एकदम मन पर्यो। र हल्का हल्का जानकारी चाहिँ मलाई त्यो दिनमा पनि गराउनु भएको थियो सीता म्यामले। सो मैले चाहिँ त्यही दिनमा नै मैले डिसाइड गरेँ कि यो सिस्टम एकदम राम्रो रहेछ र यो लेभलहरू जुन मैले लेभलहरूको बारेमा जान्ने मौका पाएँ, त्यही दिनमा नै मैले चाहिँ डिसाइड चाहिँ गरेँ कि यो लेभलहरू म चाहिँ बिस्तारै बिस्तारै एचिभ गरेर एउटा लेभलसम्म पुगेर देखाउँछु, म मेरो लागि केही गर्न चाहन्छु भन्ने हिसाबले मैले त्यो दिनमा नै मैले आफ्नो सोच चाहिँ बनाएँ। र यो सोचलाई अगाडि बढाउन हजुरहरू, मेरो अपलाइनहरू र लिडरहरूको धेरै साथ सपोर्ट मैले पाएँ। र यो जस्तै यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो यस्तो प्रब्लमहरू हामीले फेस गर्नुपर्छ भनेर हाम्रो अपलाइन इन्द्र सरले पनि हामीलाई यो मिटिङहरूमा भन्ने गर्नुहुन्थ्यो र त्यही मैले आफूले फिल्डमा आफूले गर्दाखेरि पनि मैले प्रत्येक पाइलाहरूमा चाहिँ त्यो महसुस पनि भयो। कतैबाट मलाई पोजिटिभ रिभ्यूहरू आयो भने कतैबाट नेगेटिभ पनि आयो र यसै पोजिटिभ अनि नेगेटिभ मिलाउँदै मैले आफ्नो स्टेपहरू अगाडि बढाउँदै गएँ र आज म यो ब्रोन्ज डिरेक्टरको लेभल हासिल गर्न सफल भएको छु र म धेरै धेरै खुसी छु। र हजुरहरूलाई यो खुसीमा हजुरहरू पनि मेरो साथमा हुनुहुन्छ, त्यसको लागि पनि म अझै बढी खुसी छु। हजुरहरूलाई यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म आज यहाँ मेरो कुरा यतिमै टुङ्गाउँछु। Over to you, sir. Thank you, everyone. Thank you, everyone.
Thank you so much, ma'am. Congratulation, हजुरलाई धेरै धेरै बधाई छ। उत्कृष्ट आफ्नो भनाइलाई राख्नु भएको छ कि म हजुरलाई एक मिनट अझै समय लिन चाहन्छु। म्याम, ब्रोन्ज डाइरेक्टरको लेभल लिँदै गर्दाखेरि हजुरले जुन अब भनौँ न कतिपय ठाउँबाट हजुरले पोजिटिभ कुराहरू पाउनुभयो, धेरै ठाउँमा हजुरले नो भन्नुभयो, कतिले गर्छु भन्नुभयो, गर्नु भएन, कतिले आउँछु भनेर आउनु भएन, कतिले म राइट, कति कुराहरू हजुर लिनुभयो नि, यसमा हजुरलाई निराशा त पक्कै पनि भयो, कति ठाउँमा निराशा पनि भयो होला है त्यतिखेर?
हजुर। हजुर। हजुर सर। सर, म निराशा हुन्थेँ होला सर, तर हजुरको जुन मोटिभेसनल कुराहरू छ नि, त्यो कुराले चाहिँ मलाई त्यसले इफेक्ट पार्न चाहिँ अलिक कम नै इफेक्ट पार्यो सर। किनभने हजुरले जुन हामीलाई यो मिटिङमा हामीलाई भनिदिनुहुन्छ नि, यस्तो यस्तो प्रब्लमहरू हजुरहरूले फेस गर्नुपर्छ भनेर, जस्तै हामीले हजुरले एकचोटि भन्नु पनि भएको थियो, एउटा फिल्डमा अब जस्तै वार भनौँ न, कुनै युद्धको फिल्डमा यस्तो यस्तो हुनसक्छ भन्यो भने त त्यो युद्धमा जाने मान्छेहरूले ए यस्तो यस्तो प्रब्लम आउन सक्छ, यस्तो यस्तो तयारी गर्नुपर्छ, यस्तो हुन्छ भन्ने हामीले पहिल्यै माइन्ड सेटअप गर्छौँ नि त। त्यस्तै नै भयो क्या सर मलाई चाहिँ। त्यही भएर यो जुम मिटिङ चाहिँ मेरो लागि स्पेसल्ली चाहिँ एकदम हेल्पफुल भयो अनि म टुक्रिन पाइनँ। जस्तै नेगेटिभ कुराहरू कति ठाउँबाट सुन्नु परेको थियो, त्यो पनि मैले ओभरलुक गर्न सकेँ कि सर हजुरको यो कुराहरूले प्लस यो मिटिङले चाहिँ मलाई एकदम हेल्प गरेको छ। So I am very thankful for this meeting also. Over to you, sir.
Thank you ma'am, thank you, thank you so much. हजुरको यो मेरो चाहिँ हजुरलाई एउटा जिज्ञासा कि जो नयाँ सर, आदरणीय सर म्यामहरू भर्खरै आउनु भएको छ, 5%, 8%, 12%, 16% हुनुहुन्छ, उहाँहरूलाई पनि यो जुन हजुर लेभलमा पुग्नु भएको छ, उहाँहरूलाई पनि रहर त छ, अब अभियसली छ है, अभियसली छ उहाँहरूलाई पनि है। सबैजना साथीलाई ब्रोन्ज गर्नु पाएदेखि, सिल्भर जान पाएदेखि मेरो पनि प्रगति कसरी हुन्छ होला, कसरी जाने होला भन्ने सबैलाई जिज्ञासा छ क्या। यो प्रश्नको, मेरो जिज्ञासाको उत्तर उहाँहरूको हो, उत्तर हजुरले दिने हो, जिज्ञासा उहाँहरूको हो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ म्याम, कसरी जानुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ?
हजुर हजुर सर, यो सिस्टममा आएपछि पहिला अब जस्तै हामीले सिस्टमबारे त बुझि नै हाल्छौँ र यो सिस्टममा चाहिँ हामीले यो गर्न नहुने सात गल्ती चाहिँ पहिला मेन हामीले सात गल्ती जुन गर्नु हुँदैन त्यो चाहिँ पहिला बुझेर त्यसलाई फलो गर्दै हामीले अनि अपलाइनहरूको मद्दतले हामीले अपलाइनहरूले जे भन्नुहुन्छ त्यो अनुसार हामीले गर्दै गयौँ, स्टेप बाई स्टेप गर्दै गयौँ भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। जस्तै मैले आफूले हजुरहरूको सपोर्ट पाए अनुसार त्यसरी नै अघि बढ्ने हो र आफूले दिमाग लगाउनु हुँदैन। जस्तो अब के होला कसो होला भनेर पहिले आफूले दिमाग लगाउन चाहिँ हुँदैन रहेछ। अब त्यो चाहिँ मैले पनि गरिनँ, मलाई हजुरहरूले साथ दिनुभयो अनुसार मैले त्यही गर्दै गएँ। र यसमा अब अघि बढ्दै जाने क्रममा चाहिँ हामीले हतार पनि गर्नु हुँदैन। अब यो अहिले नै यो म जोइन भएकै महिनामा इन्कम गर्छु भन्ने त्यो सोचाइ चाहिँ हुनु भएन। त्यो इन्कम चाहिँ त्यही महिनामा चाहिँ हुँदैन, बिस्तारै हुन्छ। अलिकता हजुरले भन्नुभयो जस्तै एउटा प्लान्टिङ हामीले गऱ्यौँ भने पनि त्यसबाट फल पाउन पनि हामीलाई टाइम लाग्छ, कि त कुनै त्यस्तै बोट बिरुवाहरू ठुलो हुन पनि समय लागे जस्तै यसमा पनि समय चाहिँ लाग्छ, तर राम्रो हुन्छ। र आफूले आफूलाई चाहिँ म के गर्न सक्दिनँ होला, यस्तो म कमजोर छु कि भन्ने पनि सोच्नु हुँदैन। आफूले आफ्नो आत्मबल राखेर अगाडि बढ्नुपर्छ, अवश्य सफल हुन्छौँ। र सामानहरू अब जस्तै यो यहाँ हाम्रो कम्पनी भनेकै प्रडक्टहरू धेरै छन्, सप्लिमेन्टदेखि लिएर हामीले घरायसी सामानहरू धेरै छन्। त्यसलाई हामीले आफूले फर्स्टमा युज गरेर चाहिँ हामीले अभिज्ञता लिनुपर्छ, प्लस अरूलाई सेयर गर्ने चाहिँ गर्नुपर्छ। त्यस्तो गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र हाम्रो सिस्टममा जुन रहेको छ, जुन 60 PV plus 100 PV जुन हामीले गर्नै पर्ने, किन चाहिँ गर्नुपर्ने रहेछ त? किनभने हामीले यो 60 PV 100 PV गर्दाखेरि हामीले एउटा न एउटा प्रडक्ट हामीले आफ्नो घरमा ल्याइरहेका हुन्छौँ र त्यो प्रडक्ट हामीले आफूले युज गरेपछि मात्र हामीलाई थाहा हुन्छ नि त यो प्रडक्ट कस्तो छ, के गर्छ, यसले हामीलाई कति बेनिफिट दिन्छ भन्ने हामीलाई थाहा हुन्छ। त्यही भएर चाहिँ कम्पनीले हामीलाई पहिलो मौका चाहिँ यही दिएको हुन्छ कि हामीले त्यहाँबाट केही प्रडक्ट लिएर आऊँ र हामीले आफैले युज गरौँ र हामीले अरूलाई सेयर गर्न हामीलाई सजिलो होस्। यो पनि हामीलाई कम्पनीले चाहिँ एकदम राम्रो राम्रो प्लस पोइन्ट चाहिँ यो पनि छ। र यस्तै कम्पनीले हामीलाई गरेको जुन हेल्पफुल वेहरू छ त्यो हामीले चाहिँ युज गर्दै गऱ्यो भने चाहिँ हामी सजिलोसँग नै अगाडि बढ्न सक्छौँ, त्यसमा केही डिफिकल्टिज आउँदैन। र अपलाइनहरूको रेस्पेक्ट गरेर हामीले चाहिँ उहाँहरूको कुरा अनुसार हामीले अघि बढ्दै गयो भने चाहिँ पक्कै नै एकदम सजिलो छ सर। र आफ्नो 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 हिम्मत पनि हुनु पर्यो।
Thank you ma'am, thank you, thank you so much. Thank you so much. हजुरको जुन भनाइ छ, सिस्टमलाई फलो गर्नु र अपलाइन, प्रोएक्टिभ अपलाइनको साथ लियौँ र आफूले आफूलाई विश्वास गऱ्यौँ र कम्पनीको चाहिँ सिस्टमलाई फलो गर्ने क्रममा use the product, share the product, make the name list, invitation, meeting, teamwork, follow-up, जुन हाम्रो जुन सफलताका सूत्रहरू छन्, सिएनसीलाई हजुरले मुख्य केन्द्रबिन्दु बनाउनु भएको छ। हजुर जस्तै नै आदरणीय सर म्यामहरूले यसै गरी आदरणीय सर म्यामहरू क्राउनसम्म पुगिसक्नु भएको छ, अझै माथि जाने क्रममा हुनुहुन्छ। नयाँ साथीहरूलाई पनि हाम्रो हौसलाको विषय रहोस्। यहाँले आज जुन उत्कृष्ट आफ्नो भनाइराख्नु भएको छ त्यसलाई धन्यवाद। Thank you so much, congratulation once again.
Thank you sir.
हजुरको धेरै धेरै प्रगति होस्, उत्तरोत्तर प्रगति होस्, लिडरसिपलाई दिन सक्नुहोस् कन्टिन्युटीको लागि हजुरलाई अग्रिम शुभकामना। Thank you so much. त आजको भिडियोबाट आदरणीय सर म्यामहरूलाई म चाहिँ पनि बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा, नेक्स्ट सेलिब्रेसनमा भेटौँला। तबसम्मको लागि thank you so much. Wish you wealth.